Yo, अस्सलाम वालेकुम, this is your most loved channel Trying to and this is me Imran. So म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र धेरै दिनपछि आएको छु। अरूभन्दा नि अलिकति काममा बिजी छु, एउटा ट्रेनिङहरू चलिरहेछ, मेरो क्लासहरू भइरहेको छ। सो आउन पाएको छैन, तपाईँहरूसँग भेटघाट भएको छैन होइन। सो आइसकेँ, केही छैन, अपडेटहरू पनि त्यस्तो खासै आएको थिएन र एउटा अपडेट आएको छ। त्यो अनुसारले हाम्रो इक्जामहरू सम्बन्धीमा अब अपडेट के छ भने चाहिँ अब हाम्रो जति स्थगित गरेको, पोस्टपोन गरेको इक्जामहरू थियो, जुनसुकै तहको इक्जामहरू, सबै तहको इक्जामहरू जति पनि पोस्टपोन गरेको थियो सबै इक्जामहरू त हेल्थ प्रिकसनहरू सबै कुराहरू मेन्टेन गरेर, युज गरेर, प्रिकसनहरू युज गरेर हाम्रो इक्जाम हुने भनेर भनिएको छ, सरकारद्वारा भनिएको छ यो कुरा चाहिँ। र आज सबैभन्दा धेरै आजसम्मैको कोरोना सङ्क्रमित तपाईँहरूलाई 3000 क्रस छ होइन। सो तपाईँहरूको अब मनस्थिति के छ, कस्तो छ, इक्जाम के कस्तो भनेर सोचेर बसिरहनु भएको छ। अगाडि दसैँ आउँदैछ, दसैँपछि इक्जाम हुन्छ या अगाडि हुन्छ, के छ कस्तो छ केही अत्तोपत्तो छैन। बट यो न्युज चाहिँ आइरहेको छ कि अब इक्जामहरू गराउनु भनेर सरकारद्वारा भनिएको छ। अब हेरौँ इक्जामहरू हुन्छ हुँदैन, के हुन्छ कसो हुन्छ। र अगाडि हाम्रो लकडाउन हुने पनि कुराहरू भइरहेको छ। अब लकडाउन हुन्छ हुँदैन, के हुन्छ कसो हुन्छ, अब सायद मलाई लाग्छ लकडाउन हुँदैन, केही स्ट्रिक्ट होला होइन, यसैमा केही स्ट्रिक्ट होला, केही नियम कानुन लाग्ला होइन, जुन हाम्रो अगाडि लागेको थियो अनि त्यो अनुसारले हुन्छ जस्तो लाग्छ। बट स्ट्रिक्ट लकडाउन चाहिँ हुँदैन, किनभने अब सरकारले एउटा कुरा के अझै भन्नुभएको छ भने तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट दसैँ मनाउनु, त्यहीँबाट आशिष लिनु, किनभने हाम्रो यङ एज भन्नाले नि ओल्ड एजको पिपुलहरूलाई अलिक धेरै कोरोना सङ्क्रमित देखिरहेको छ। सो त्यो अनुसारले तपाईँहरू आफ्नो दूरी कायम गरेर जहाँ हुनुहुन्छ त्यहीँ नै बसेर आशिष लिनु, दसैँ मनाउनु भनेर भन्नुभएको छ। सो त्यो अनुसारले अब बुझ्न सकिन्छ, मेबी आवतजावतलाई पनि अलिकति रोकटोक होला, आवतजावत गर्न दिनुहुन्न जस्तो लाग्छ। सो अब तपाईँहरूलाई के लाग्छ, के कस्तो लाग्छ? हस् त, फेरि कुनै अपडेट आयो भने तपाईँहरूलाई खबर गर्ने नै छु र तपाईँहरूसँग जोडिने नै छु। त्यतिखेरको लागि बिदा लिन चाहन्छु। तपाईँहरू प्लिज कमेन्ट गरिदिनु होला, मलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यो भिडियो सेयर गरिदिनु होला तपाईँहरूको साथीमा। हस् त, thank you, bye bye, take care.